तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ। तपाईँहरूले यो प्रश्न इन्द्रप्रसाद अर्याललाई भन्नुहोस् न, त्यो प्रश्न तपाईँले इन्द्रप्रसाद अर्याललाई गर्नु सक्नुपर्छ। ल अब तपाईँले इन्द्रप्रसाद अर्याल आज आउनु भएन, उहाँलाई क्वेसन गर्नुहोस् है। म त पीडितको लागि लड्ने मान्छे जयनारी।
हामी पनि पीडितको पक्षमा छौँ सावित्रीजी, हामी पनि पीडितकै पक्षमा छौँ होइन।
हजुर,
तपाईँले केही कुरा क्लियर पार्नु पर्यो क्या। तपाईँले आफूले सुन्नु सुन्नु सुन्नु, नै तपाईँसँग सम्बन्धित कुरा क्या, तपाईँले आफूले आफूलाई नाथे मानव अधिकार कर्मी भन्नुभएको छ है।
तपाईँले उहाँसँग प्रत्यक्ष आएको छ नि त। हो, म त सामान्य हो।
हो, नाथे मानव अधिकार कर्मीले कहाँबाट कसको पैसामा मानव अधिकारको वकालत गर्दै हिँडिरहेको छ? तपाईँको आम्दानीको स्रोत के हो?
कहाँबाट पैसा? तपाईँ मेरो फ्यामिली ब्याकग्राउन्डको कुरा गर्नुहुन्छ भने म इन्डियन आर्मीको छोरी, हातमा डिग्रीको सर्टिफिकेट छ, व्यवसायी पनि हो। मेरो आम्दानीको स्रोत तपाईँ सोध्नुहुन्छ भने मेरो बहिनी अस्ट्रेलियामा पनि छ। मलाई पैसा कमाउनको लागि होइन, हिजो माओवादीको केन्द्रीय सदस्य भएको मान्छे हो। मैले सिर्जना त्रिपाठीमाथि हिंसा भएको छ, न्याय पाउनुपर्छ भन्दा बिना मगरले कुर्सी फैलाएर कारवाही गर्नुभयो, त्यो मान्छे हो। आज मन्त्री हुनुहुन्छ उहाँ, जो होस् न, मेरै बाबाले हिंसा गर्छ, म विरोध गर्छु कि।
आज बहिनीहरूले चाहिँ उ गर्नेछन्, हामीमाथि चाहिँ आरोप लगाउनु भएको छ, यो प्रमाणित छैनन्। एउटा पनि आरोप प्रमाणित भएको खण्डमा चाहिँ हामी चाहिँ जेल जान तयार छौँ भनेर भन्नुभएको छ। इन्द्रप्रसाद अर्यालजी म आउँछु भन्नुभएको छ, उहाँलाई हामी पर्खिरहौँ।
बसेर मानव अधिकारको खोल ओढेर बम बहिनीमाथि जस्तो चरित्र हत्या गर्नुभयो, तपाईँहरूले देखिहाल्नुभयो। हामी छिमेकीकोमा गएर रिपोर्ट तयार पार्यौँ। मलाई आशा छ इन्द्रप्रसाद अर्यालले फेस गर्नुपर्छ, उहाँ आउनुहुन्छ होइन। र तपाईँहरूले सबै चिज हेरिहाल्नुभयो र तपाईँहरूलाई केही त्यस्तो जिज्ञासा छ भनेदेखि चाहिँ गर्न सक्नुहुन्छ परिवारसँग।
यो सुरुमा आज यो प्रेस मिटको मकसद के हो, अलिकति क्लियर गरिदिनुहोस्।
अनि यो अर्को यो रिपोर्ट कसले तयार पारेको हो, यसलाई हामीले कसरी अथेन्टिक मान्ने? कसले तयार पारेको रिपोर्ट हामी अथेन्टिक कसरी मान्ने रिपोर्ट?
यो रिपोर्ट हामीले तयार बनाएको हो।
तपाईँहरू बम दिदी बहिनीहरूसँग आउनु भएको छ भने तपाईँहरू आफैले बनाएको रिपोर्ट सत्यता कतिको हुन्छ?
आधार के हो?
आधार के हो?
यो विगत निर्मला बहिनीको सुरुदेखि नै मैले चाहिँ बलात्कारले फाँसी हुनुपर्छ भनेर आन्दोलन सुरु गरेको हो। यो तपाईँहरू सबैलाई अवगत पनि छ। र दसैँको बेलामा म आन्दोलन निरन्तर रूपमा गरिरहेको थिएँ। कहिले गुल्मी गएर, कहिले इलाम गएर हरेक ठाउँमा निर्मला बहिनीले न्याय पाउनुपर्छ भनेर मैले आन्दोलन गरिरहेको थिएँ। दसैँको बेला हो, सुनिल शर्मा भन्ने व्यक्तिले जब आन्दोलन मर्ने र मार्नेको हुनुपर्छ, करोडौँ पैसा खर्च गर्न पनि तयार छौँ, कलश होटलमा आउनुहोस् भनेर जुन प्रस्ताव आइसकेपछि चाहिँ म यो केस अझ गम्भीर रूपमा लागेँ। कतै हामीले जिउँदा निर्मलामाथि अन्याय त गरेको छैनौँ भन्ने कुराले मलाई छोइरह्यो। त्यसपछि म फेरि कञ्चनपुर गएँ। निरन्तर रूपमा म निर्मला बहिनीले न्याय पाउनुपर्छ, निर्मला बहिनीको बलात्कारले फाँसी हुनुपर्छ मैले भनिरहेँ। र जिउँदा निर्मला बम दिदी बहिनी जसको छिमेकीमा म गएँ, लामो समयदेखि मैले अध्ययन गरेँ छिमेकी के हो वास्तविकता। म पनि गाउँमा जन्मेर हुर्केको केटी हो, गाउँमा कहिले पनि वेश्यागमन हुँदैन, त्यो पनि सुदूरपश्चिमको कञ्चनपुरमा घरभित्रै वेश्यागमन हुन्छ भनेर इन्द्रप्रसाद अर्यालले जुन रिपोर्ट बनाउनु भयो त्यसले मलाई फेरि पनि सोच्न बाध्य बनायो। म गएँ, म अहिले अस्ति भर्खर पनि म गएँ कञ्चनपुर। गइसकेपछि म डाइरेक्ट बमकै घरमा छिरेँ, ललिता बम र रोशनी बमकै घरमा छिरेँ, गएँ, मैले सोधेँ, वरिपरि छिमेकीमा बसेँ, हप्ता दिन जति म त्यहाँ बसिसकेपछि मैले यो छर्लङ्ग बाहिर ल्याउनुपर्छ। हामी मानव अधिकारवादी हौँ, समाजमा हिंसाका विरुद्ध असत्यका विरुद्ध हामीले लड्नुपर्छ भनिरहँदाखेरि मानव अधिकारवादीले जिउँदा निर्मलाहरूमाथि अन्याय गर्न हुँदैन भनेर चाहिँ मैले यो रिपोर्ट तपाईँहरूमाथि छर्लङ्ग गरेँ। मैले इन्द्रप्रसाद अर्याललाई तपाईँले काठमाडौँमा बसेर बम दिदीबहिनीको परिवार नभेटिकन तपाईँले एउटा रिपोर्ट तयार पार्नुभयो, कसका लागि तयार पार्नुभयो त्यो त मलाई थाहा छैन। आज यी जिउँदा निर्मला बम दिदीबहिनी काठमाडौँ आउँदा आज पत्रकार सम्मेलन मार्फत कुरा प्रश्न पारौँ भनेर बोलाउँदाखेरि उहाँ आउन सक्नु भएको छैन। अब प्रश्न तपाईँले मलाई होइन, प्रश्न इन्द्रप्रसाद अर्याललाई तपाईँले गर्न सक्नुपर्छ।
सावित्रीजी, तपाईँले निर्दोष, उहाँहरू निर्दोष हो भनेर पत्ता लगाउनु भयो, तपाईँको प्रतिवेदनले त्यो भन्यो भने दोषी को त?
हाम्रो प्रश्न तपाईँलाई नै हो।
दोषीको भनेर त हामी एउटा मानव अधिकारवादी हौ, हामीले त एउटा जनचेतना फैलाउने हो, न्याय र अन्याय छुट्याउनको लागि हामीले पहल गर्ने हो। तपाईँले यो क्वेसन सरकारलाई गर्नुहोस्।
भनेपछि निर्दोष चाहिँ पत्ता लगाउन सक्नुभयो, दोषी चाहिँ सक्नु भएन, होइन त?
हामीले चाहिँ निर्मला मरेको निर्मला हो, उनले न्याय पाउनुपर्छ र जिउँदा निर्मलालाई चाहिँ हिंसा गरिनु हुँदैन भन्ने मात्रै हाम्रो चाहना हो। अन्याय परेकोलाई चाहिँ न्याय पाउनुपर्छ भन्ने मेरो मुख्य उद्देश्य हो। यहाँ मलाई कसैलाई उचाल्ने कसैलाई पछार्ने न कुनै डलरबाजी न संस्थाको झोले म त हेर्नुहोस् है। त्यो कारणले मलाई भन्दा पनि इन्द्रप्रसाद अर्याललाई तपाईँले चाहिँ कटघरामा ल्याएर सोध्नुहोस्। इन्द्रप्रसाद अर्याल अघिसम्म आउँछु भन्नुभयो, अहिले आउनु भएन।
यहीबाट प्रमाणित हुन्छ कि उहाँ फेक हो। यसरी महिलाको चरित्र हत्या गर्न नेपालका मानव अधिकारका सङ्गठनलाई कुनै अधिकार छैन। म यति भन्छु, मसँग धेरै टाइम पनि छैन। हेर्नुहोस्, म वाद विवाद गर्न पनि आएको होइन। इन्द्र प्रसाद अर्याल र यो पीडित बहिनीलाई राखेर चाहिँ बहस गराइदिनु भनेर आएको यहाँ, कसैसँग म यहाँ वाद विवाद गर्नु पनि आएको होइन।
सुन्नुहोस् है, सुन्नुहोस् है, हामीले वाद विवाद गर्न खोजेकै छैन।
इन्द्र प्रसाद अर्यालले चाहिँ चरित्र हत्या गर्नुभयो, उहाँ विरुद्ध अब कस्तो अभियान चलाउनु,
उहाँ विरुद्ध त अस्ति उहाँले अनलाइन खबरमा प्रतिवेदन सच्याउँछौँ भन्नुभयो। हामीले ल पत्रकार सम्मेलनमा तपाईँले बोलिदिन पर्यो, यी महिला हुन्, यी जिउँदा निर्मला हुन्, जिउँदा निर्मलाको चरित्र हत्या गर्ने कसैलाई पनि अधिकार छैन। तपाईँ त मानव अधिकारवादी नेपालको ठुलो भनेर उहाँलाई मैले भनेको भन्दा हामी आउँछौँ, पत्रकार सम्मेलन राख्नुहोस्, पत्रकारका अगाडि कुरा गर्छौँ भन्नुभयो, उहाँ आउनु भएन। अब यहाँ पछिको स्टेप चाहिँ हामी चाहिँ चाल्छौँ
एउटा काम गर्नुहोस्, एउटा काम
के चाल्नुहुन्छ कानुनी प्रक्रियामा जानु?
कानुनी रूपमा। अब धन्यवाद
सुन्नु सुन्नु सुन्नुहोस्, धन्यवाद दिएर तपाईँ भाग्नै पाउनुहुन्न।
भयो।
तपाईँ हाम्रो क्वेसनको आन्सर दिनुपर्छ तपाईँले।
म भागेको होइन, हेर्नुहोस्, म भागेको होइन, म त बिजी मान्छे हो।
बोल्नु न।
म त अहिले पनि पीडितको फोन आएको छ, मैले लाउडस्पिकर अन गरेर सुनाइदिन्छु।
हो, सुन्नु सुन्नु, तपाईँले गर्नु भएको छ, हामीले
अनि मैले यहाँ इन्द्र प्रसाद अर्याल पत्रकारको अगाडि राखेर चाहिँ संवाद गर्न बोलाएको, उहाँ आउनु भएन।
एकचोटि इन्द्रप्रसाद अर्याललाई ह्यान्ड्सफ्रीमा राखेर फोन गर्नुहोस् त, के भन्नुहुँदो रहेछ?
सावित्रीजी के स्टेप चाल्नुहुन्छ?
सक्नुहुन्छ? सक्नुहुन्छ? गर्नुहोस् त।
मैले इन्द्र प्रसाद अर्याललाई पटक पटक फोन गरेको छु, उहाँलाई हामीले टाइम दिएको, उहाँलाई हामीले टाइम दिएको, उहाँ आउनु भएन नि त।
सुन्नुहोस् त,
तपाईँ गर्नुहोस् न, किन आएन भने तपाईँ त पत्रकार हो नि त, पत्रकारको अधिकार छ, गर्नुहोस्।
हामी छुट्टै गरौँला फोन होइन। अहिले चाहिँ सारा मिडिया छ, हेर्नुहोस् त।
उहाँलाई नै भनेर हामी यहाँ कार्यक्रम गरेको।
सावित्रीजी के स्टेप चाल्नुहुन्छ भन्नु न, क्लियर भन्नु
अब कानुनी रूपमा अगाडि जान्छौँ।
ल ल ल,
मुद्दा हाल्नुहुन्छ?
एउटा मात्रै मेरो प्रश्न छ सावित्रीजी, तपाईँले भनेपछि अहिले जति पनि अगाडि स्टेजमा 3जना महिला उभिनु भएको छ, उहाँहरू चाहिँ तपाईँलाई लाग्छ 100% नै उहाँ निर्दोष हुनुहुन्छ भन्ने चाहिँ
हजुर हजुर, तपाईँहरूले अघि त्यत्रो बाइट हेरिहाल्नुभयो होइन, हामीले देखायौँ।
हामीलाई त्यसमा विश्वास छैन। त्यो तपाईँले बनाएको कुरो तपाईँले आफ्नो फेभरमा गराउनुहुन्छ होइन।
खासमा उहाँहरू निर्दोष हो भन्नेमा तपाईँ
अब भनिदिनुहोस् न।
मैले उहाँहरू निर्दोष हो भन्दा पनि उहाँहरूको चाहिँ मानव अधिकार हनन भएको छ, पढ्न पाउने अधिकार हनन भएको छ, एउटा बहिनीको विवाह रोकिएको छ, उनीहरू अपराधी भए पनि उनीहरूको मानव अधिकार छ, जीवन जिउने अधिकार त छ नि त, त्यो अधिकार हनन गर्न भएन भन्न मात्रै हो।
तपाईँले बम दिदीबहिनीलाई फाँसी दिनुपर्छ भनेर हिँड्दै हुनुहुन्थ्यो हिजोको दिनमा, तर आज यिनीहरूलाई निर्दोष भन्दै हुनुहुन्छ नि।
हो, तपाईँले एकदम सही कुरा गर्नुभयो। मैले बलात्कारलाई फाँसी भनेको छु, बम दिदीबहिनीलाई फाँसी भनेको छैन है। तपाईँ पत्रकार हो, सुन्नुहोस्, मैले त्यो शब्द बोलेको छैन।
बेसी हुन् पनि भन्नुभयो क्या।
तपाईँ पत्रकार हो, पत्रकारको उसमा बसेर प्रश्न गर्नुहोस्, त्यहाँभन्दा माथि उठेर चाहिँ तपाईँले प्रश्न गर्ने कुनै अधिकार छैन। हेर्नुहोस्, म गएको छु हो, बम दिदीबहिनीलाई मैले कारवाही गर्नुपर्छ मैले भनेको छु।
तपाईँ पहिलोचोटि कञ्चनपुर जाँदाखेरि भेट्नु भएको थियो? पहिलोचोटि जाँदाखेरि भेट्नु भएको थियो?
मैले भेटेको थिइनँ।
किन भेट्नु भएन? पछि जहाँ त्यहाँ गइसकेपछि त्यहाँ।
म पहिलो पटक म सुन्नुहोस् न, प्रश्न मात्रै होइन, सुन्ने ध्यान पनि गर्नुहोस् के पत्रकारज्यू, सुन्नुपर्छ। हामी बोल्छौँ मात्रै, हामी सुन्दैनौँ, त्यो कारणले अहिले हामी यति पछुताइरहेका छौँ। म के आह्वान गर्छु भनेदेखि म कञ्चनपुर गएँ हो, एउटा हौवा फैलिएको थियो है, उनीहरू अपराधी हुन् भनेर मैले हो पेटीकोट लाएर उफ्रिने हिम्मत गर्ने युवती मै हो। तपाईँको घरमा पनि छोरीचेली छन्, तिनका रक्षाका निम्ति लड्ने पनि मै हो, लामो कपाल काटेर आउने पनि मै हो। जब मैले अनुसन्धान गर्दै गएँ के हो त वास्तविकता, हामी त निर्मला बहिनीका न्यायका निम्ति हौ, हामीले यहाँ व्यापार गर्नु होइन, न पत्रकार न महिला अधिकार कर्मी, हामी त सत्यको वकालत गर्ने मान्छे हौ। म धेरै पटक कञ्चनपुर पनि पुगेँ, मेरा त्यहाँ टिमहरू पनि हुनुहुन्छ। मर्ने र मार्ने आन्दोलन गर्नुभयो। त्यसपछि त हाम्रो उद्देश्य भनेको त हामी संस्थाका मान्छे पनि होइनौँ, पार्टीका जुत्ता चप्पल मान्छे पनि होइनौँ, स्वतन्त्र एउटा सिङ्गो मान्छे, नाथे महिला अधिकार कर्मी भन्छु म आफूलाई। त्यसपछि के हो त भनेर त्यसपछि म बुझ्न थालेँ के हो त बम दिदीबहिनीको संलग्नता छ त, महिलाले महिलालाई बलात्कार गरेको त मैले कतै पनि देखेको छैन। बलात्कार गर्न जहिले पनि पुरुष चाहिन्छ। त्यसपछि म उनीहरूको पछि लागेँ, बुझेँ, खोजेँ के हो त भनेर धेरैजना त्यहाँका महिला अधिकार कर्मीलाई पनि मैले बुझ्न लागेँ। त्यसपछि हामी सँगै बसेर नै त्यो भिडियो बनायौँ, गयौँ, छिमेकमा गएँ, बुझेँ मैले के हो त, म त यही बम दिदीबहिनी चाहिँ अपराधी हुन् भन्ने मान्छे हो नि त। त्यसपछि म उसकै घरमा गएर सोधेँ, बुझेँ के हो त भन्दाखेरि छिमेकीलाई सोधेँ, त्यहाँका महिला अधिकार कर्मी हामी सबैजनासँग सहकार्य गरेर चाहिँ उनीहरूमाथि चाहिँ अन्याय भएको छ, अपराधी हुन् भने अपराधी छुट्नु हुँदैन, निर्दोषलाई जबरजस्ती अपराधीको पिल्ला भिराउनु पनि हुँदैन, यो मानव अधिकारको उल्लङ्घन हो।
भनेपछि सावित्रीजी, एउटा कुरा चाहिँ तपाईँको अनुसन्धानले चाहिँ बम दिदी बहिनी हत्यारा होइन त्यही पुष्टि गर्छ होइन त?
आधार चाहिँ बताउनुहोस् न, आधार त।
तपाईँको।
मैले अघि तपाईँलाई त्यो भिडियोहरू वरिपरि छिमेकी जसको वाल जोडिएको थियो। त्यो छिमेकीको म तपाईँलाई भिडियोहरू पनि अझै 7-8वटा भिडियोहरू छ, म तपाईँहरू सबैलाई म त्यो भिडियोहरू पनि दिन्छु। इन्द्रप्रसाद अर्यालले जब भनिहाल्नुभयो म प्रतिवेदन सच्याउँछु भनिसकेपछि त हामीले त्यति नै प्रतिवेदन हो नि, हामी त पत्रकारलाई विश्वास गर्छौँ। मेरो घरमा मेरो बाले पत्रकारलाई विश्वास गर्नुहुन्छ, किन भन्दा पत्रकार समाजका ऐना हुन्। यिनले इन्द्रप्रसाद अर्याललाई विश्वास गर्नु किन उहाँ मानवताको खोल ओढ्नु भएको छ। त्यो कारणले तपाईँको उच्च पदमा बसेका व्यक्तिले कहिले काहीँ विचार नपुऱ्याइकन लेखिदिँदाखेरि चाहिँ शिकार भइन्छ। आज उनीहरू भयो, भोलि हामी पनि भइन्छ।
मानवाधिकारको दुईटा खोल देखियो क्या, एउटा खोल तपाईँले उठ्नुभयो, एउटा खोल अर्यालले उठ्नुभयो होइन। तपाईँले त अर्याल जस्तालाई त कारवाही गर्नुहुन्छ नि, के कारवाही गर्नुहुन्छ अब?
हो, त्यसका लागि त्यसको लागि चाहिँ अब सहकार्य गरेर कसरी अघि बढ्ने, आज उनीहरू जस्तो चाहिँ भोलि हामी हुन नपरोस्। हामी जहिले पनि के त भन्दा न्यायका लागि हामीले कसैलाई उचाल्ने कसैलाई पसार्ने गरेर हामीले डलरको खेती पनि गर्ने होइन, अवार्ड पनि पाउने होइन, राजनीति पनि गर्ने होइन। तपाईँ हाम्रो कर्तव्य भनेको समाजमा शान्ति स्थापना गर्ने, बलात्कारलाई फाँसी दिने, हिंसाका विरुद्ध बोल्ने हो। हजुर,
तपाईँले जसको विषयमा
बलात्कारले फाँसी भन्नुभयो, अनि हिंसा भएन त्यो
एकछिन एउटा सोचेँ, तपाईँले पत्रकार समाजको ऐना हो भन्नुभयो होइन, अहिले त्यो ऐना चाहिँ नि धमिलो तपाईँले गरिराख्नु भएको छ कि किन भन्दाखेरि तपाईँले अघि नै भन्नुभयो मैले के के प्रमाण, हामीले प्रमाण जुटायौँ, के के गर्यौँ, त्यही भएर उहाँहरू निर्दोष हुँदो रहेछ भनेर हामीले तथ्य भेटाएर उहाँहरूलाई चाहिँ हामीले सपोर्ट गरौँ भन्नुभयो होइन।
तपाईँको कुरा यही कन्ट्रोभर्सी।
तपाईँले तथ्य चाहिँ नि के हो
तपाईँलाई तथ्य अघि देखाइसके, छिमेकीहरू हुन् नि त जिउँदा
तपाईँले बनाएको फुटेज हो।
त्यो तपाईँहरू पनि बनाउन सक्नुहुन्छ नि त, तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ। तपाईँले यो प्रश्न इन्द्रप्रसाद अर्याललाई गर्नुहोस् न, त्यो प्रश्न तपाईँले इन्द्रप्रसाद अर्याललाई
तपाईँले यो तथ्यले चाहिँ नि, यो तथ्यले चाहिँ नि उहाँहरू सही हो।
ल, अब तपाईँले इन्द्रप्रसाद अर्याल आज आउनु भएन, उहाँलाई क्वेसन गर्नुहोस् है। म त पीडितको लागि लड्ने मान्छे जय नारी।
हामी पनि पीडितको पक्षमा छौँ सावित्रीजी, हामी पनि पीडितकै पक्षमा छौँ होइन।
हजुर,
तपाईँले केही कुरा क्लियर पार्नु पर्यो क्या। तपाईँले आफूले सुन्नु सुन्नु सुन्नु, नै तपाईँसँग सम्बन्धित कुरा क्या, तपाईँले आफूले आफूलाई नाथे मानवाधिकार कर्मी भन्नुभएको छ है।
तपाईँले उहाँसँग प्रत्यक्ष आएको छ नि त। हो, म त सामान्य हो।
हो, नाथे मानवाधिकार कर्मीले कहाँबाट कसको पैसामा मानवाधिकारको वकालत गर्दै हिँडिरहेको छ? तपाईँको आम्दानीको स्रोत के हो?
कहाँबाट पैसा? तपाईँ मेरो फ्यामिली ब्याकग्राउन्डको कुरा गर्नुहुन्छ भने म इन्डियन आर्मीको छोरी, हातमा डिग्रीको सर्टिफिकेट छ, व्यवसायी पनि हुँ। मेरो आम्दानीको स्रोत तपाईँ सोध्नुहुन्छ भने मेरो बहिनी अस्ट्रेलियामा पनि छ। मलाई पैसा कमाउनको लागि होइन, हिजो माओवादीको केन्द्रीय सदस्य भएको मान्छे हो। मैले सिर्जना त्रिपाठीमाथि हिंसा भएको छ, न्याय पाउनुपर्छ भन्दा बिना मगरले कुर्सी फालेर कारवाही गर्नुभयो, त्यो मान्छे हो। आज मन्त्री हुनुहुन्छ उहाँ, जो होस् न, मेरै बाबाले हिंसा गर्छ, म विरोध गर्छु के गर्छु।
गर्नुपर्छ त्यो त।
तपाईँ विश्वस्त हुनुहुन्छ कि उहाँहरू भोलि चाहिँ दोषी साबित हुनुहुने छैन? यो चाहिँ तपाईँको विश्वास हो?
हामी कानुनी राज्यमा छौँ नि त होइन, कानुन मान्छौँ नि त हामीले, त्यो कारणले
एउटा फोटो खिचाउँ, फोटो एउटा खिचाउँ।
प्रमाणित होस् न, के हो।
घोडा।